यदि कसैले नम्बरी र ऐलानीको कुरा गर्ने हो भने यो गुरु गोरखनाथले आर्जेको भूमि हो। गुरु गोरखनाथको हातबाट सिग्नेचर गरेको लाल पूर्जा चाहियो यहाँ। दिन सक्छ कसैले? दिन सक्छ? हिजो पृथ्वीनारायण शाहलाई पनि गुरु गोरखनाथले आशीर्वाद दिएर 2200 2400 निर्माण गरेको अरे भनेर त यिनले कानमा कथा, यिनका आँखामा झलझली, यिनका खोपडीमा त छिरेको छ त यति कुरो गोरखनाथले आशीर्वाद दिएर पृथ्वीनारायण शाहले एकीकरण गरेको अरे भनेर। त्यही पनि यिनका घोत्रामा घाम लागेन। अझै पनि भगवानभन्दा ठुला भए यिनी। आकाशबाट झरे कि पृथ्वीबाट निक्ले यिनीहरू कि आमाका बिचक गर्भबाट झरे, यसको पनि त प्रमाणित हुनु पर्यो नि त। जे मन आयो त्यही गरिदिने, जसलाई जे मन लाग्यो त्यही गरिदिने, मसँग पहुँच छ भन्दैखेरि जे मन लाग्यो नीति कानुन बनाउने, कानुनको नीतिको हिसाबमा जाने हो, नेपालको सम्बन्धको हिसाबमा जाने हो भने गुरु गोरखनाथको कानुन चल्छ यहाँ, अरू कसैको पनि कानुन चल्दैन यहाँ। यदि कुरा वास्तविक गर्ने हो र यदि नेपाललाई मान्ने हो र यदि वैदिक सनातनी धर्मलाई पुज्ने हो भने गुरु गोरखनाथको नीति चल्छ यहाँ। साम्यवाद, कोही गरिब छैन, कोही धनी छैन यहाँ, कोही ठुलो छैन, कोही सानो छैन, सबै हामी बराबरी हो। स्वरूप भएर रूप राम्रो भएर हुँदैन, चरित्र राम्रो हुनुपर्छ। चरित्र नभएपछि रूपलाई मानिँदैन यहाँ। त्यही भएर यो कसैको बिर्ता गरेको नेपाल होइन, कसैको बाउको नाउँमा दर्ता गरेको पनि छैन। नेपाल गुरु गोरखनाथले आर्जेको भूमि हो यो। कान चिरेको जोगीलाई चाहिने जो अनुमति दिएको राष्ट्र हो यो। नेपाल भनेको गुरु गोरखनाथले तन्त्रले बानेको देश। जबसम्म गुरु गोरखनाथको तन्त्रको देश, जबसम्म कान चिरेको जोगीहरूले जबसम्म प्रष्ट रूपले आफ्नो आत्माबाट चाहँदैनन् तबसम्म यहाँ पीडा पाउने अवस्था हुन्छ। त्यही भएर भोका नाङ्गालाई, भोकालाई घाँस देऊ, नाङ्गालाई कपडा देऊ, स्थान नहुनेलाई बास देऊ, त्यसैलाई सबभन्दा ठुलो महान भनिन्छ। सबैलाई महान भनिन्छ, नत्र भने महान भनिन्न हजुर। भोका नाङ्गा दुखी गरिबका घरबार दरबार भत्काएर म कानुन बनाउँछु भनेर, फलानो पार्टी भनेर, भोट ब्याङ्क भनेर हुँदैन। यदि सक्षम, आफू सक्षम यदि युवा नेतृत्व छ राष्ट्रको गर्ने भने उसले कुनै पनि जनतालाई गाँस बास कपास शिक्षा र रोजगारको प्रत्याभूति गराउँछ अनि मात्र उसले आफूलाई चिनाउँछ। तर यहाँ त के भयो, मौका मेरै यो, जे गर्दा पनि हुन्छ। छैन, यो दिन हरायो, अब धेरै दिन छैनन्, धेरै दिन छैनन्, समय आइसक्यो। याद गर्नु, कसैले पनि याद गर्नु है, अतिभन्दा अत्याचार नगर्नु, अति गरे खती हुन्छ भनेर भन्छन्। नाङ्गा जोगीका दरबार भत्काइएको छ यहाँ, कान चिरेको जोगीलाई चिनिएको छैन। मर्ने बेलामा ग्रहको दान गर्न चाहिँ कान चिरेको जोगीलाई खोज्दै हिँडिएको छ। यो कान चिरेको जोगीलाई नचिन्दा अब के हुँदो रहेछ हेरौँला नि त, कति ठुला रहेछन्, कति पावर रहेछन्, कति तन्त्रमन्त्र गर्छन्, कति जगाउँछन्, हामी पनि हेरौँला। कति पाठ पूजा गरेर ठुला मिनिस्टर बन्दा रहेछन् र कति दिन टिक्दा रहेछन् यो देशमा, यो पनि हामी हेरौँला। अति गरेपछि खती हुन्छ, हामीलाई पनि अन्याय भयो यहाँ, त्यही भएर यति बोल्नुपर्ने बाध्य आयो आज, नत्र बोलिने थिएन।